स्टुडेन्ट, आज हामी हेलो एरिनको फिजिकल प्रोपर्टिजको स्टडी गर्ने, साथै यसैमा हामीहरू पढ्ने केमिकल प्रोपर्टिज अफ हेलोएरिन। त अब यो भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला physical properties of haloarene number 1 मा दिएको छ स्टेट। त हेलोएरिन जेनरली कलरलेस लिक्विड हुन्छ अथवा क्रिस्टलाइन सोलिड हुन्छ र यसमा स्पेसली हामीलाई पढ्नु छ क्लोरोबेन्जिनको। त क्लोरोबेन्जिन लिक्विड स्टेटमा पाउँछ र यसको स्मेल प्लिजेन्ट हुन्छ, राम्रो हुन्छ। त्यस्तै सल्युबिलिटी, त हामीहरू पहिला पनि पढेको थिए कि हेलोअल्केन पानीमा घुल्दैन, किनभने पानीसँग इन्टरमोलिक्युलर हाइड्रोजन बाउन्डको फर्मेसन गर्दैन। ठिक त्यस्तै हेलोएरिन पनि वाटर इन्सोल्युबल हुन्छ, किनभने वाटरसँग इन्टरमोलिक्युलर हाइड्रोजन बाउन्डको फर्मेसन गर्दैन। तर यो अर्ग्यानिक सोल्भेन्ट, that is ether भयो, क्लोरोफर्म भयो, यिनीहरूमा सोल्युबल हुन्छ, किनभने लाइक डिजल्भ्स लाइक प्रिन्सिपलको आधारमा। थर्ड पोइन्टमा आइरहेछ boiling point and melting point। त बोइलिङ मेल्टिङ पोइन्टमा एउटा कुरा हामी के कन्फर्म थिए कि हेलो एरिनको केसमा पनि जसरी जसरी मोलिक्युलर मास बढ्दै जान्छन् हेलोएरिनको, त्यसरी त्यसरी नै मेल्टिङ एन्ड बोइलिङ पोइन्ट बढ्दै जान्छ, किनभने मोलिक्युललाई अपार्ट गर्नको लागि लगाउने इनर्जी पनि बढ्दै जान्छ। जस्तै फर्स्टमा हामीहरू हेरिरहेको यहाँनिर फ्लोरोबेन्जिन, क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन, आयोडोबेन्जिन, यसरी मोलिक्युलर मास बढ्दै गइरहेछ। त्यही भएर यिनीहरूको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट के हुन्छ? बढ्दै जान्छ। नर्मली बोइलिङ पोइन्टको केसमा सबभन्दा कम मोलिकुलर मास, अलिकति बढी छ, अलिकति झन बढी छ, अलिकति झन बढी छ, त्यही भएर यिनीहरूको बोइलिङ पोइन्ट पनि बढ्दै जान्छ। तर आइसोमेरिक फर्ममा, आइसोमेरिकमा पनि मोनोहेलोएरिनको होइन, डाइहेलोएरिनको। त डाइहेलोएरिनको केसमा यदि आइसोमेरिक फर्म छ त मोलिक्युलर मास के हुन्छ? सेम। मोलिक्युलर मास सेम छ, त्यही भएर बोइलिङ पोइन्ट नियरली सबै हेलोएरिनको के हुन्छ? सेम हुन्छ। कस्तो हेलोएरिन? त डाइहेलोएरिन। डाइहेलोएरिनमा पनि कस्तो? आइसोमेरिक फर्म भन्नुको अर्थ अर्दो पारामेटा, जस्तै अर्दो क्लोरो छ, पाराक्लोरो छ, मेटाक्लोरो छ, यो तिनटैको मोलिक्युलर मास सेम छ, boiling point nearly about same हुन्छ। तर मेल्टिङ पोइन्टको केसमा मोलिक्युलको क्लोज प्याकिङको कुरा आउँछ, सिमेट्री नेचरको कुरा आउँछ। त्यस्तो कन्डिसनमा हामीहरू के हेर्छौँ कि मेल्टिङ पोइन्ट अर्दो पारामेटाको फरक फरक हुन्छ र अर्दो पारामेटाको मेल्टिङ पोइन्ट फरक फरक हुने मेन कारण छ मोलिक्युलर सिमेट्री, किनभने क्रिस्टल ल्याटिस स्ट्रक्चरमा सोलिड हुन्छ, त्यसको मेल्टिङ पोइन्ट छ। त जुन सोलिडको क्लोज प्याकिङ बढी हुन्छ, त्यसका मोलिक्युललाई हटाउनको लागि धेरै हिट लगाउनु पर्छ, त मेल्टिङ पोइन्ट हाई हुन जान्छ। तर जसको क्लोज प्याकिङ कम हुन्छ, सिमेट्री नेचर कम हुन्छ, उसकोमा कम इनर्जीमा मोलिक्युल अपार्ट हुन्छ, त मेल्टिङ पोइन्ट के भइहाल्छ? कम भइहाल्छ। जस्तै हामी यहाँनिर हेरे के पारा फर्म छ, अर्दो फर्म छ र मेटा फर्म छ। त पारा फर्म सिमेट्री नेचर बढी सो गर्छ, दुवैभन्दा हाइएस्ट सिमेट्री छ यसको। त यसको मोलिक्युललाई अपार्ट गर्नको लागि सबभन्दा बढी हिट लगाउनु पर्छ। त देखाइरहेछ कि मेल्टिङ पोइन्ट 325 के छ यसको क्याल्भिन। तर अर्दोको केसमा एकैचोटि तपाईँहरू हेरिराख्नु भएको छ, भ्वाट्टै झरिहाल्यो तलतिर, किनभने यसको सिमेट्रिक नेचर यसको तुलनामा के भइसकेको छ? धेरै कम भइसकेको छ। त्यही भएर यसको मेल्टिङ पोइन्ट 256 नै हुन्छ। यसको तुलनामा अलिकति सिमेट्री नेचर झन कम भयो कसको केसमा? यो मेटाको केसमा। त मेटाको मेल्टिङ पोइन्ट यसको तुलनामा अलिकति के भइरहेछ त? कम हुन्छ। त हामीहरू के हेरे? आइसोमेरिक केसमा मोलिक्युलर सिमेट्री सबभन्दा बढी पारा फर्मको हुन्छ, त्यसपछि अर्दो फर्मको हुन्छ, त्यसपछि मेटा फर्मको हुन्छ। त्यही भएर पारा डाइक्लोरो बेन्जिन अथवा पारा डाइहेलो बेन्जिनको मेल्टिङ पोइन्ट सबैभन्दा बढी हुने, त्योभन्दा कम अर्दोको हुने, त्योभन्दा पनि कम मेटाको हुने। किन यस्तो? पाराको मोलिकुलर सिमेट्री सबभन्दा हाई, हाइएस्ट इनर्जी चाहिन्छ त्यसको मोलिकुललाई अपार्ट गर्नको लागि। अर्दोको त्योभन्दा मोलिकुलर सिमेट्री कम, त अर्दोको केसमा पाराको तुलनामा कम इनर्जी लगाउनु पर्छ, मेल्टिङ पोइन्ट कम हुन जान्छ। र मेटाको केसमा सबैभन्दा कम हुन्छ मोलिकुलर सिमेट्री, जसको कारणले गर्दा मेटाको मोलिकुलको अपार्ट गर्नको लागि सबैभन्दा कम इनर्जी लगाउनु पर्छ। र यसै कारणले गर्दा आइसोमेरिक डाइहेलोएरिनको केसमा पाराको मेल्टिङ बोइलिङ सबभन्दा बढी, त्योभन्दा कम अर्दोको, त्योभन्दा कम मेटाको हुन्छ। अब हेर्ने यो केमिकल प्रोपर्टिजमा nucleophilic substitution reaction haloarene, that is क्लोरोबेन्जिनको किन गाह्रो हुन्छ। केमिकल प्रोपर्टिजमा एक नम्बर रिएक्सन हामीलाई पढ्नु छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन, दुई नम्बरमा पढ्नु छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन, तीन नम्बरमा पढ्नु छ रिडक्सन रिएक्सन, चार नम्बर रिएक्सन छ रिएक्सन विथ मेटल र पाँच नम्बरमा हामीलाई पढ्नु छ reaction with chloral, that is formation of DDT। त हेलो अल्केनमा पनि चारवटा रिएक्सन हामीहरू पढेको थिए। न्युक्लियोफिलिक त्यहाँ पनि थियो र त्यहाँ एलिमिनेसन रिएक्सन थियो, यहाँ छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन। रिडक्सन रिएक्सन त्यहाँ पनि थियो, यहाँ पनि सेम छ। रिएक्सन विथ मेटल त्यसमा पनि थियो, यहाँ पनि सेम छ। यहाँ एउटा नयाँ रिएक्सन थपाइहाल्यो के डिडिटी को फर्मेसन कसरी गर्ने, क्लोरलसँग क्लोरोबेन्जिनको रिएक्सन गराएर। त अब यो न्युक्लियोफिलिक सब्स्टिट्युसन होस्, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन, रिडक्सन, मेटलसँगको रिएक्सन, क्लोरलसँगको रिएक्सन, यो सबै रिएक्सन हामी पढ्ने कोसँग रिएक्सन गराएर? क्लोरोबेन्जिनसँग, किनभने हाम्रो च्याप्टरै छ हेलोएरिनमा क्लोरोबेन्जिनको सर्ट नोट पढ्नु पर्ने। त एक नम्बर रिएक्सनबाट स्टार्ट गर्ने न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। हेलोएरिनको केसमा, that is क्लोरोबेन्जिनको केसमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन आसानीले हुँदैन, डिफिकल्ट तरिकाले हुन्छ। किन हुन्छ त्यस्तो? त्यसको लागि तीनवटा पोइन्ट हामीलाई पढ्नु पर्नेछ। एक नम्बर पोइन्ट छ रिजोनेन्स स्टेबलाइजेसन। भन्नुको अर्थ के त हामीहरू के पढे कि एरोमेटिक रिङमा हेरिराख्नु भएको छ, यो डबल बाउन्ड अल्टरनेट पोजिसनमा छ, तर एउटा ग्रुप पनि एट्याच भएको छ हेलोजन। मैले क्लोरिन हालिदिएँ यहाँनिर, तर यहाँ हेलोजन हुन सकिन्छ। सबैजनालाई थाहा छ हेलोजन इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ, त्यसो भए त इलेक्ट्रोन रिङबाट तान्नु पर्ने थियो। तर हामी के हेरिरहेको कि लोन पेयर इलेक्ट्रोन यसमा तीन जोडा छ, जसको कारणले गर्दा यसको इलेक्ट्रोन डोनेटिङ क्यारेक्टर प्रिडोमिनान्ट हुन जान्छ in comparison to electron withdrawing nature, जसको कारणले गर्दा हेलोजन एटमले रिङलाई इलेक्ट्रोन दिन मन पराउँछ। त्यसो भए यदि रिङलाई इलेक्ट्रोन दियो भने यो इलेक्ट्रोन यतातिर आयो भने त लोन पेयर इलेक्ट्रोन यहाँ आउने बित्तिकै पाई बाउन्डमा भएको इलेक्ट्रोन, पाई बाउन्डको इलेक्ट्रोन त पढेको हामीहरू कि पाई बाउन्ड कमजोर बाउन्ड हो, र यो इलेक्ट्रोन यतातिर आउने बित्तिकै यो इलेक्ट्रोन र यसको बिचमा रिपल्सन हुन्छ। रिपल्सनको कारणले गर्दा यो बाउन्ड ब्रेक हुन्छ र ब्रेक भएर यो दुवै इलेक्ट्रोन यहाँनिर आएर बसिहाल्छ, रिपल्सन कम गर्नको लागि। फर्स्ट स्टेप, यो इलेक्ट्रोन यहाँनिर आउँदाखेरि डबल बाउन्ड, यहाँको इलेक्ट्रोन यहाँ गइसकेको छ, that is minus charge, अनि यो बाउन्ड जस्ताको त्यस्तै, यो बाउन्ड जस्ताको त्यस्तै। अब स्टेबल हुनको लागि रिङमा इलेक्ट्रोन के हुन्छ त? रोटेट गर्न थाल्छ। फेरि यो इलेक्ट्रोन यहाँ आउँदाखेरि यो इलेक्ट्रोन अब साइडमा जान्छ रिपल्सन मिनिमाइज गर्नको लागि, अनि यहाँको इलेक्ट्रोन यहाँ आउँदाखेरि यहाँनिर प्लस चार्ज आइसकेको छ। त्यस्तै यो डबल बन्ड जस्ताको त्यस्तै, यो प्लस चार्ज जस्ताको त्यस्तै, यो इलेक्ट्रोन यहाँनिर आउँदाखेरि डबल बाउन्ड, यो इलेक्ट्रोन यहाँ जाँदाखेरि माइनस चार्ज, अनि यो बाउन्ड जस्ताको त्यस्तै। फेरि यो इलेक्ट्रोन यहाँनिर आउँदाखेरि यो इलेक्ट्रोन फेरि साइडमा जान्छ रिपल्सन मिनिमाइज गर्नको लागि। यो बाउन्ड जस्ताको त्यस्तै छ। यो इलेक्ट्रोन यहाँनिर गयो, डबल बाउन्ड। यो इलेक्ट्रोन साइडमा गइसक्यो, माइनस चार्ज। फाइनली फेरि यो इलेक्ट्रोन यतातिर आउँछ भने यो इलेक्ट्रोन जस्ताको त्यस्तै गइहाल्यो। अब यो इलेक्ट्रोन यहाँ गयो, फेरि पहिला जस्तै। यो बाउन्ड जस्ताको त्यस्तै छ, यो बाउन्ड जस्ताको त्यस्तै छ। यो इलेक्ट्रोन यहाँनिर आयो, डबल बाउन्ड। त हामीहरू के हेरे? क्लोरोबेन्जिनको एउटा स्ट्रक्चर, दोस्रो स्ट्रक्चर, तेस्रो, चौथो र पाँचवटा। यो पाँचैवटा स्ट्रक्चरलाई क्लोरोबेन्जिनको रिजोनेटिङ स्ट्रक्चर भनिन्छ। यसमा 2 नम्बर, 3 नम्बर र 4 नम्बर स्ट्रक्चरले के देखाइरहेछ? अर्धो पोजिसनमा माइनस चार्ज छ, पारा पोजिसनमा माइनस चार्ज छ, अर्धो पोजिसनमा माइनस चार्ज छ। साथै तिनटै स्ट्रक्चरले के देखाइरहेछ कि कुनै पनि कार्बनमा डबल बाउन्ड हुन सकिन्छ र कार्बन हेलोजनको बिचमा पनि डबल बाउन्ड हुन सकिन्छ। तर यो दुईटा स्ट्रक्चरले देखाइरहेछ सिंगल बाउन्ड छ। यसको मिनिङ पार्सियल डबल बाउन्ड सबै कार्बनमा पनि छ, प्लस कार्बन र हेलोजनमा पनि छ। त्यही भएर यो सबै स्ट्रक्चरको रिजोनेन्स हाइब्रिड स्ट्रक्चर बनाउँदाखेरि के हेरे हामीहरू कि कार्बन र हेलोजनको बिचमा पार्सियल डबल बाउन्ड छ र यही पार्सियल डबल बाउन्डको कारणले गर्दा यो स्ट्रङ बाउन्ड हुन गयो। त्यही भएर यो बाउन्ड आसानीले टुटेन र न्युक्लियोफाइल यहाँबाट सब्स्टिट्युट हुन सकेन। एक रिजन। सेकेन्ड रिजन अब फेरि हेर्ने के कि यो कार्बन एटम कुन हाइब्रिडाइजेसन छ र त्यसको कारणले गर्दा यहाँनिर इलेक्ट्रोन डेन्सिटी किन हाई हुन्छ कि लो हुन्छ। अब हेलो अल्केनमा हामीहरू के हेरे कि यहाँ सिंगल बाउन्ड छ, जसको कारणले गर्दा यसको बाउन्ड तोड्नको लागि, न्युक्लियोफाइल हटाउनको लागि कम इनर्जी लगाउनु पर्छ। हेलो एरिनमा बढी इनर्जी लगाउनु पर्छ। त्यही भएर एउटा रिजन आइसक्यो कि हेलो एरिनको न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन आसानीले गराउन सक्दैन। सेकेन्ड रिजनमा अब सेकेन्ड पोइन्ट छ यसैमा स्टेट अफ हाइब्रिडाइजेसन। त हेलो एरिनको केसमा कार्बन र हेलोजनको बिचमा पार्सियल डबल बाउन्ड भएको कारणले गर्दा कार्बन एटम sp2 hybridise हुन्छ। हामीहरू पढेको पनि थिए 11 क्लासमा कि कार्बनको यदि सिंगल बाउन्ड छ त sp3 hybridization, double छ sp2 hybridization, triple छ sp hybridization. त हेलो एरिनमा रिजोनेन्स स्टेबिलाइजेसनबाट हामीहरू के थाहा पाए? कार्बन हेलोजनको बिचमा पार्सियल डबल बाउन्ड नेचर छ, जसको कारणले गर्दा कार्बन एटम sp2 hybridise हुन्छ। र हेलो अल्केनमा कार्बन हेलोजनको बिचमा सिंगल बाउन्ड र कार्बन एटम sp3 hybridise हुन्छ। डबल बाउन्ड भएको कारणले गर्दा यहाँनिर इलेक्ट्रोन डेन्सिटी बढी भयो, त्यही भएर बाहिरबाट आउने नेगेटिभलाई रिपेल गर्छ यसले। तर यहाँ सिंगल बाउन्ड छ, इलेक्ट्रोन डेन्सिटी कम छ, बाहिरबाट आउने न्युक्लियोफाइल यसलाई आसानीले डिस्प्लेस गर्न सक्छ। त हेलो एरिनको केसमा इलेक्ट्रोन डेन्सिटी कार्बन र हेलोजनको बिचमा बढी भएको कारणले गर्दा न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन आसानीले पोसिबल हुँदैन, किनभने न्युक्लियोफाइललाई यसले के गर्छ? रिपेल गर्छ। दोस्रो रिजन गइहाल्यो। तेस्रो रिजन हामीहरू के हेरिरहेको कि हेलो एरिनको केसमा कार्बन र हेलोजनको बिचको पोल्यारिटी कम हुन्छ, किनभने क्लोरोबेन्जिनको डाइपोल मोमेन्ट हुन्छ 1.7 डिबाई र हेलो अल्केनको डाइपोल मोमेन्ट जेनरली 2.0 डिबाईदेखि लिएर 2.2 डिबाईसम्म हुन्छ। त हेलो अल्केनको सिएक्स बाउन्डको पोल्यारिटी बढी हुन्छ त रिएक्टिभिटी पनि बढी हुने। हेलो एरिनमा सिएक्स बाउन्डको पोल्यारिटी लो हुन्छ, रिएक्टिभिटी पनि लो हुने। यसै कारणले गर्दा भनिन्छ कि यो माथिको जुन तीनवटा रिजन भयो, एक रिजोनेन्स स्टेबलाइजेसन, जसबाट हामी हेरे कि कार्बन हेलोजनको बिचमा पार्सियल डबल बाउन्ड नेचर छ। दोस्रो आयो कार्बन एटम sp2 hybridise, जसमा हामी हेरे कि कार्बनमा इलेक्ट्रोनको डेन्सिटी हाई छ, जसले आउने न्युक्लियोफाइललाई रिपेल गर्छ। तेस्रो नम्बरमा हेरे कि हेलो एरिनमा सिएक्स बाउन्डको पोल्यारिटी लो छ, जसको कारणले गर्दा रिएक्टिभिटी लो हुन्छ। यही तीनवटा रिजनले के भयो कि हेलो एरिनको न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन आसानीले पोसिबल हुँदैन। अब हामीहरू हेर्ने केही न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन जो डिफिकल्ट तरिकाले कसरी हुन्छ। अब केही न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन जो डिफिकल्ट तरिकाले कसरी गर्न सकिन्छ। नम्बर 1 मा दिइरहेछ, क्लोरोबेन्जिनको एक्वस NaOH सँग रिएक्सन गराउने at 623 Kelvin temperature, 300 atmospheric pressure. First step, sodium phenoxide unstable इन्टरमिडिएटको formation गर्छ। सेकेन्ड स्टेपमा सोडियम फिनोक्साइडको एसिडिफिकेसन, that is एसिडको एडिसन गराउँदाखेरि NaCl बाहिर जाने अनि बनाइदियो hydroxy benzene, that is phenol. When chlorobenzene is heated with aqueous solution of NaOH at 623 Kelvin temperature, 300 atmospheric pressure, then sodium phenoxide is obtained. This sodium phenoxide undergoes acidification with HCl acid, then phenol is obtained. र यो प्रोसेस डाउज नामको साइन्टिस्टले फिनोलको म्यानुफ्याक्चर गर्नको लागि गरेको थियो। त्यही भएर यो प्रोसेसलाई डाउज प्रोसेस पनि भनिन्छ। सेकेन्ड रिएक्सन हेरौँ, फर्मेसन अफ एनिलिन। क्लोरोबेन्जिनबाट एमिनोबेन्जिन, that is aniline कसरी फर्मेसन गर्ने त के देखाइरहेको छ यहाँनिर? When chlorobenzene is heated with aqueous solution of ammonia in presence of cuprous oxide catalyst at 475 Kelvin, 475 Kelvin को ठाउँमा 200 डिग्री सेल्सियस टेम्परेचर पनि लेखेको हुन सकिन्छ, and 60 atm pressure, then aminobenzene, that is aniline, is obtained. त क्लोरोबेन्जिनलाई एक्वस सोलुसन अमोनियासँग रिएक्सन गराउने, cuprous oxide catalyst, temperature 475 Kelvin, pressure 60 atm, तब Cl group हट्ने नेगेटिभ र अमोनियामा नेगेटिभ हुन्छ एमिनो ग्रुप। हामीलाई पहिलादेखि थाहा छ यो पोजिटिभ र नेगेटिभ, र Cl negative हट्ने, एमिनो नेगेटिभ थप्ने र यस्तो रिएक्सनको नाम छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। र यो रिएक्सन सिम्पल वेले भएको छैन, गाह्रो तरिकाले भइरहेछ। क्याटालिस्ट राख्नुपर्छ, टेम्परेचर दिनुपर्छ, प्रेसर दिनुपर्छ। त्यही भएर हामीहरू सुरुमा पढे कि हेलोएरिनको न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन इजी वेमा हुँदैन, डिफिकल्ट वेमा हुन्छ। अब यसैको तेस्रो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हेरौँ। साइनोबेन्जिनमा कन्भर्ट गर्नु छ। When chlorobenzene is heated with anhydrous cuprous cyanide in presence of pyridine or dimethyl formamide at 475 Kelvin temperature or यसैलाई डिग्री सेल्सियसमा लग्यो भने त लगभग लगभग 200 डिग्री सेल्सियसमा, then chlorine atom of chlorobenzene removed by cyano group. यहाँनिर नेगेटिभ क्लोरिन हट्ने, नेगेटिभ साइनाइड थप्ने अनि बनाइदिन्छ साइनोबेन्जिन। यसैलाई बेन्जो नाइट्राइल पनि भनिन्छ, किनभने साइनाइडलाई नाइट्राइल पनि भन्ने गरिन्छ। यसरी हामीहरू क्लोरोबेन्जिनबाट साइनोबेन्जिन पनि बनाउन सक्ने। र साथै हामीहरू के पढेको थिए, हेलो अल्केनमा पनि अल्काइल साइनाइड बनाउँदा कि साइनाइड कम्पाउन्डबाट कार्बोक्सिलिक एसिड बनाउन सकिन्छ, एसिड एमाइड बनाउन सकिन्छ, एमाइन बनाउन सकिन्छ। ठिक त्यस्तै यहाँ पनि अब हेर्ने, यो साइनोबेन्जिनको बेन्जोइक एसिडमा कसरी कन्भर्ट गर्ने, बेन्जामाइडमा कसरी कन्भर्ट गर्ने, बेन्जाइल एमाइनमा कसरी कन्भर्ट गर्ने। त पहिलाकै मेथड हामी एप्लाई गर्ने। पढेको थिए कि कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्नु छ भने कम्प्लिट हाइड्रोलाइसिस गर्ने, एसिड एमाइडमा कन्भर्ट गर्नु छ भने पार्सियल हाइड्रोलाइसिस गर्ने र एमाइनमा कन्भर्ट गर्नु छ भने रिडक्सन गराउने। कसरी हुन्छ त्यो रिएक्सन पनि हेरिहालौँ। साइनोबेन्जिनलाई बेन्जोइक एसिडमा, बेन्जामाइडमा, बेन्जाइल एमाइनमा, कसरी कन्भर्ट गर्ने? हामी पहिला पनि पढेको थिए कि साइनाइड कम्पाउन्ड छ साइनोबेन्जिन, कम्प्लिट हाइड्रोलाइसिस त कम्प्लिट हाइड्रोलाइसिसमा देखाएको थिए, सबै बाउन्ड ब्रेक गरिदिने। अनि दुईटा वाटर मोलिक्युल थियो, दुईटा वाटर मोलिक्युलमा दुईटा वाटर, एउटा अक्सिजन यहाँ, एउटा अक्सिजन यहाँ र चारवटा हाइड्रोजनको एउटा हाइड्रोजन यहाँ आउँछ, बनाइदियो कार्बोक्सिलिक एसिड। तीनवटा हाइड्रोजन नाइट्रोजनसँग अमोनिया बनाइदिन्छ र HCl सँग रिएक्सन गरेर अमोनियम क्लोराइड साल्टको रूपमा बाहिर जान्छ। पहिला पनि पढेको थिएँ। सेकेन्ड, पार्सियल हाइड्रोलाइसिसमा एउटै वाटर मोलिक्युल कङ्क HCl को प्रेजेन्समा त पार्सियल हाइड्रोलाइसिस त दुईवटा पाई बाउन्ड ब्रेक हुन्छ, एउटा अक्सिजन कार्बनमा गयो र दुईटा हाइड्रोजन नाइट्रोजनमा गयो, अनि CONH2 ग्रुपलाई एमाइड ग्रुप भनिन्छ। यसको नाम भयो बेन्जामाइड। बेन्जिनको रिङमा एमाइड छ, नाम हुन गयो बेन्जामाइड। फाइनली रिडक्सन, रिडक्सनको मिनिङ हुन्छ ओल्ड कन्सेप्टमा हाइड्रोजनको एडिसन। त यहाँ पनि सेम, दुईवटा पाई बाउन्ड कमजोर बाउन्ड ब्रेक गरिदिने, दुईटा हाइड्रोजन यो साइड, दुईटा हाइड्रोजन यो साइड, अनि बनाइदियो CH2NH2। र यो बेन्जिनको रिङमा CH2 लाई कमन भाषामा भनिन्छ बेन्जाइल, र बेन्जाइलमा एमाइन छ, त्यही भएर यसको नाम हुन गयो बेन्जाइल एमाइन। त अब आजको भिडियो यही क्लोज गरौँ। Thank you.